सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज कोसिस शैक्षिक केन्द्रबाट प्राविधिक सहायक द्वितीय पत्रको नयाँ कक्षा लिएर उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। तपाईँले बोर्ड मार्फत पनि देखिसक्नु भएको छ, हामी प्राविधिक सहायक द्वितीय पत्रको नयाँ कक्षामा छौँ है। आजको क्लासमा मैले तपाईँहरूलाई यसभन्दा पहिला विभिन्न प्रदेशले प्राविधिक सहायकमा सोधेका प्रश्नहरूको उत्तर लेख्ने प्रयास गर्नेछु, उत्तर लेख्ने आइडिया केही सेयर गर्नेछु। त्यो आइडिया पनि तपाईँले केही हदसम्म प्राप्त गर्नुहुनेछ र आगामी सेसनमा पनि तपाईँहरूले त्यसरी नै उत्तर लेखेर हामीलाई पठाउनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। र यतिखेर फेसबुक मार्फत लाइभ हेर्नुभएको विभिन्न साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। जो साथीहरू प्रायः पढ्न चाहने हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँ साथीहरूले यो भिडियो हेरेर केही कुरा सिक्न सक्नुहुनेछ है। पढ्ने इच्छुक भएका साथीहरू हामीसँग जोडिनु पनि सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नु है त। अब यो बागमती प्रदेश हेर्नुहोस् है, बागमती प्रदेशको यो सायद असारको 15 गते इक्जाम थियो क्यारे हो, असारको 15 गते इक्जाम थियो जस्तो लाग्छ दोस्रो पत्रको प्रश्नपत्रसँगै। त्यो प्रदेशबाट क्वेसन सोधेको छ है। क्वेसन के थियो भन्दा हेर्नुहोस् त, एक नम्बरमा हेरौँ है। समावेशी शिक्षाको परिचय दिई, समावेशी शिक्षाको परिचय दिई नेपालमा समावेशी शिक्षाको विकासमा समावेशी शिक्षाको विकासमा भएका प्रयासहरूको चर्चा गर्नुहोस् भनेर सायद 2+3 छोटो प्रश्नमा यो क्वेसन सोधेको छ है। यो क्वेसन सोधेको छ। यो सायद गण्डकीकै क्वेसन हो साथी, भन्नुहोस् त, हो कि जस्तो लाग्यो मलाई चाहिँ, त्यही हो जस्तो लाग्छ। ल अब म तपाईँहरूलाई उत्तर लेख्न सिकाउने क्रममा आज उत्तर लेख्ने आइडिया सिकाउँछु म तपाईँहरूलाई। दोस्रो पत्रको उत्तर कसरी लेख्ने, कति कुराहरू लेख्ने, कुन कुरालाई बढी फोकस गर्ने भन्ने कुराहरू सिकाउँछु। विषयवस्तु थोरै जाने पनि आजको आइडिया बढी सिकिन्छ। त्यसैले सबै साथीहरूले क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला, जुम मार्फतको साथीहरूले पनि र फेसबुक लाइभ मार्फत सुन्ने साथीहरूले पनि क्लासको अन्तिमसम्म सुनेर दोस्रो पत्रको उत्तर लेख्ने टेक्निक सिक्न सक्नुहुनेछ। यो भयो प्रश्न भयो है। अब प्रश्नको उत्तर लेख्नुभन्दा सबभन्दा पहिला हामी के के कुरा ख्याल गर्नु पऱ्यो भने प्रश्न कतिवटा खण्डमा विभक्त छ भन्ने कुरा हेर्नु पऱ्यो। यहाँ 2+3 भन्दा बित्तिकै प्रश्न चाहिँ कतिमा दुईवटा खण्डमा बाँडिएको छ। एउटा चाहिँ समावेशी शिक्षाको परिचय सोधेको छ, अर्को चाहिँ त्यसको लागि भएका प्रयासहरू सोधेको छ है। यो दुईवटा कुरा बढी सोधेको छ साथी। त्यसैले अब हामीले यसको उत्तर पनि दुईवटा खण्डमा विभाजन गरेर उत्तर लेख्नुपर्छ है। प्रश्न जतिवटा खण्डमा सोधेको छ त्यतिवटा खण्डमा प्रश्न खण्ड छुट्टिने गरी खण्डको फरक फरक खण्डको फरक फरक नामाकरण गरेर यानि कि शीर्षकीकरण गरेर उत्तर लेख्नुपर्छ है। त्यो कुरामा तपाईँहरूले जानकारी गराएँ। ल अब यहाँ पहिलो खण्डमा के छ त? पहिलो खण्डमा चाहिँ समावेशी शिक्षा भनेको छ होइन। हेर्नुहोस् त, समावेशी शिक्षा भन्ने यसरी शीर्षकीकरण दिने है, यसरी शीर्षक दिने साथी पहिलो खण्डमा है। अब म तपाईँलाई नियमित रूपमा भन्दै आएको छु, जुनसुकै प्रश्नको उत्तर स्टार्टिङ गर्दा एउटा की पोइन्ट छुटाउनै हुँदैन। की पोइन्ट यानि कि स्लोगन भन्छु मैले यसलाई, की पोइन्ट पनि भन्छु है। कतिपय साथीले यसलाई टिका पनि भन्नुहुन्छ, जे होस् त्यो छुटाउनु भएन है। र त्यस्तो सरी यति बढी छ, त्यस्तो स्लोगन लेख्दा सकभर त्यो प्रश्नको उत्तरलाई प्रतिनिधित्व गर्ने खालको हुनुपर्छ है। प्रश्नको उत्तरलाई प्रतिनिधित्व गर्ने खालको हुनुपर्छ, त्यो कुरा पनि ख्याल गर्नु। अब प्रश्न चाहिँ केमा केन्द्रित छ?
समावेशी शिक्षामा बढी केन्द्रित छ है। ल, अब त्यही समावेशी शिक्षालाई एउटा समेट्ने गरी एउटा स्लोगान लेखौँ है त। हेर्नुहोस् त, अब मिल्छ मिल्दैन हेरौँ है। समावेशी शिक्षाको प्रभावकारिता, समावेशी शिक्षाको प्रभावकारिता बालिक शैक्षिक अधिकारको, बालिक शैक्षिक अधिकारको सुनिश्चितता। ल, यो के पनि मिल्यो कि मिलेन हेर्नुहोस् त एकपटक। यो स्लोगानले धेरै कुरा सम्बोधन गरेको छ यो प्रश्नको उत्तरको बारेमा। हेरौँ त, अब समावेशी शिक्षाले मुख्य केमा जोड दिन्छ अरे? हरेक बालबालिकाहरूको सिक्ने अधिकार छ, शिक्षा प्राप्त गर्ने अधिकार छ, त्यो प्राप्त गर्ने अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने समावेशी शिक्षाको मुख्य मान्यता हो। कुरो बुझ्नुहुन्छ नि? हरेक बालबालिकाहरू सिक्न सक्छन्, उनीहरूमा सिक्ने अधिकार छ, उनीहरूलाई चाहिँ सिक्ने अवसर दिनुपर्छ। यो भनेको चाहिँ समावेशी शिक्षाको मुख्य मान्यता हो। त्यही मान्यतालाई सम्बोधन गरेर मैले एउटा स्लोगान बनाएँ। हेर्नुहोस् त, समावेशी शिक्षाको प्रभावकारिता, बालिक शैक्षिक अधिकारको सुनिश्चितता। यदि बालबालिकाहरूको शैक्षिक अधिकारलाई सुनिश्चित गर्न सकियो भने बल्ल समावेशी शिक्षा बढी प्रभावकारी हुन्छ भन्ने सन्देश यो स्लोगानले दिएको छ। यति तपाईँ लेख्दा बित्तिकै तपाईँको कम्तीमा 0.5 अङ्क बढ्छ कि सर, यति लेख्दा बित्तिकै कम्तीमा 0.5 अङ्क बढ्छ। यसरी सबै प्रश्नमा 0.5 बढ्नु भनेको त धेरै अङ्क बढ्नु हो साथी। यस्तै आइडियाले बल्ल पास हुने हो, यस्तै आइडियाले बल्ल नाम निस्किन्छ है त। ल ल, अब यसो थोरै परिभाषा लेखौँ है। ल, समावेशी शिक्षाको बारेमा केही कुरा लेखौँ, हेर्नु त। ल, अब सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेद रहित वातावरणमा दिइने शिक्षा समावेशी शिक्षा हो। यति लेख्नु कुरो बुझ्नुभयो नि है। अर्को पोइन्ट पनि लेखौँ, हेर्नुहोस् त। अब शिक्षाको अवसरबाट वञ्चित भएका बालबालिकाहरूलाई, शिक्षाको अवसरबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको मूल प्रवाहमा समावेश गर्ने प्रक्रिया भनेको समावेशी शिक्षा हो साथी। कुरो बुझ्नुहुन्छ? अब अथवा हेर्नुहोस् त, अब विभिन्न अपाङ्गता भएका बालबालिकालाई, विभिन्न अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा, प्रदान गरिने शिक्षा हो। अनि एउटा कुरा लेखौँ है साथी परिभाषामा। अरू परिभाषा लेखौँ हेर्नुहोस् त। अब विभिन्न रुचि, इच्छा, आवश्यकता, विभिन्न रुचि, इच्छा, आवश्यकता है, अनि स्तर, अनि क्षमता र विविधता भएका बालबालिकालाई, विविधता भएका बालबालिकालाई उनीहरूको आवश्यकता अनुसार दिने शिक्षा, आवश्यकता अनुसार दिने शिक्षा हो। यति कुराहरू हामीले समावेशी शिक्षाको परिभाषाको सन्दर्भमा लेख्यौँ। ल हेर्नुहोस् त है, ल यो हेर्नुहोस् है, फुल्ली हेर्नुहोस् है। अब स्लोगानले कति कुरा समेट्यो, उनीहरूको परिभाषाले कति कुरा समेट्यो, एकपल्ट हेर्नु होला सरसर्ती। अब यो परिभाषा भनेको यो परिभाषा र यो परिभाषा भनेको शिक्षा ऐन 2028 ले गरेको परिभाषा हो। ख्याल गर्नु कि गर्नु भएन? जुनको साथीले भन्नुहोस् त, शिक्षा ऐन 2028 ले गरेको परिभाषा पनि मैले त्यहाँ समावेश गरेको छु है। ल हेर्नुहोस् त साथी, यो सामाजिक, आर्थिक अथवा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरण दिइने शिक्षा भनेको पनि यो शिक्षा ऐन 2028 ले गरेको परिभाषा हो। र अब विभिन्न अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर प्रदान गर्ने शिक्षा पनि शिक्षा ऐन 2028 ले प्रदान गरेको परिभाषा हो है। र अरू दुईटा परिभाषाहरू योसँग मिल्ने मैले अर्को थप पनि गरेको छु। अब कम्तीमा परिभाषा लेख्दाखेरि यस्ता सकभर अथेन्टिक डकुमेन्टको परिभाषालाई आधार बनाउनु पर्यो कि साथी। अनि बेला हाम्रो उत्तर पनि अथेन्टिक हुन्छ, अनि नम्बर पनि अथेन्टिक नम्बर पाइन्छ, जागिर पनि अथेन्टिक खाइन्छ है। यस्ता कुराहरूलाई अलिक बढी फोकस गर्नु पर्यो। कुरो बुझ्नु भएको छ धमलाजी? ल खै धमलाजी आज आउनु भएको छैन क्यारे? ल यस्ता कुराहरूलाई अलिक बढी फोकस गर्नु पर्यो है। ल अब समावेशी शिक्षाका लागि भएका प्रयासहरू, यो चाहिँ पहिलो खण्डको उत्तर है साथी। हेर्नुहोस् त, यसले चाहिँ हामी शीर्षकीकरण उत्तरको शीर्षकीकरण गऱ्यौँ होइन, एउटा यहाँ की पोइन्ट लेख्यौँ, त्योसँग सम्बन्धित दुई अङ्ककाले, यो दुई अङ्कको नि साथी क्वेसन त, दुई अङ्कको लागि हामीले चार बुँदा लेख्यौँ। हेर्नुहोस् है, एउटा, दुईवटा, तिनवटा, चार बुँदा लेख्यौँ है। अब हामीले फेरि अर्को खण्डको उत्तर सुरु गरौँ। अर्को खण्डको उत्तर सुरु गर्दा यो लाइनमा के छुट्टिने गरी है साथी, यो लाइनमा झन्डै एक लाइन छोड्ने गरी, एक लाइन अट्ने गरी छोड्ने है। हेर्नुहोस् त, अब समावेशी शिक्षाका लागि भएका प्रयासहरू कम्तीमा हामीले छवटा प्रयास लेखौँ, जुन लेखे पनि हुन्छ। किताबमा चाहिँ मैले टन्न लेखिदिएको छु है, तपाईँहरूले कतिको हेर्नु भएको छ हेर्नु भएको छैन, किताबमा टन्नै लेखेको छु, जति हेरे पनि हुन्छ है। ल अब पहिलो हेरौँ, सबैभन्दा पहिलाको स्टार्टिङको कुरा गरौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले नेपालमा विशेष शिक्षाको व्यवस्था गर्न सिफारिस गरेको छ। नेपालमा विशेष शिक्षाको व्यवस्था गर्न सिफारिस गरेको थियो है। यो सबभन्दा पहिलो प्रयास यहाँबाट सुरु भयो साथी, कुरो बुझ्नुभयो नि। अनि अब हाल नेपालमा 380वटा चाहिँ स्रोत कक्षा है, 380वटा चाहिँ स्रोत कक्षा सञ्चालनमा रहेका छन्। अनि 33वटा चाहिँ विशेष विद्यालय सुरुवात भएका छन्, विशेष विद्यालय छन् हो। र 23वटा एकीकृत विद्यालयहरू सञ्चालनमा छन्। यो पनि एउटा महत्त्वपूर्ण प्रयास हो, सञ्चालनमा रहेका, यो पनि एउटा महत्त्वपूर्ण प्रयास हो साथी है। अनि अब 20 सम 2056मा है, 20 सम 2056मा अब समावेशी शिक्षा कार्यक्रम लागू भएको थियो है, लागू भएको थियो है, लागू भएको, जसमा चार जिल्ला, त्यो जिल्ला कुन कुन हुन् त हेर्नुहोस् त, त्यो जिल्ला भनेको चाहिँ बाँके होइन, अनि अर्को चाहिँ उदयपुर, अर्को काभ्रे र अर्को सिन्धुपाल्चोक। यी चारवटा जिल्लामा चाहिँ विश्व 2056 सालमा समावेशी शिक्षा कार्यक्रम लागू भएको थियो है। अनि अब विषम 2073 9 महिना 26 गते समावेशी शिक्षा नीति 2073 जारी हो, 2073 जारी भएको भन्ने कुरा पनि ख्याल गर्नु साथी है। अनि अब राष्ट्रिय शिक्षा नीति 2076मा है, 2076मा चाहिँ के भनेको छ भन्दा अपाङ्गता भएका बालबालिकाको सिकाइ आवश्यकता पुरा गर्नका लागि, हेर्नुहोस् है, सिकाइ आवश्यकता पुरा गर्नको लागि, सिकाइ आवश्यकता पुरा गर्नका लागि शिक्षाको विशेष व्यवस्था गर्ने, विशेष व्यवस्था गर्ने। अर्को चाहिँ अब सकारात्मक विभेदको कुरा गर्ने हो। अर्को चाहिँ प्राथमिकताको कुरा छ, अर्को चाहिँ प्रोत्साहन गर्ने व्यवस्था समावेश छ, गर्ने व्यवस्था समावेश छ है, समावेश गरिएको भनौँ है, समावेश गरिएको भनौँ है त। के भन्नुभयो? ठिक छ, त्यो कुरा सबै कुरा लेख्न कति सम्भव हुन्छ हुँदैन है। ल, अनि अर्को कुरा पनि के थाहा पाउँ भने अब दिगो विकासको लक्ष्य नम्बर 4 है, हेर्नुहोस् त, लक्ष्य नम्बर 4 पनि केसँग सम्बन्धित छ? समावेशी र समतामूलक गुणस्तरयुक्त शिक्षा पुरा गर्न विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। विभिन्न कार्यक्रम सञ्चालन भएका छन् है, त्यसलाई पनि ख्याल गरौँ। अनि अर्को पनि हेर्नुहोस् है, नेपालको संविधानको अब शिक्षा सम्बन्धी हक है, अनि बालबालिका सम्बन्धी हक, बालबालिका सम्बन्धी हक, बालबालिका सम्बन्धी हक, अर्को चाहिँ महिलाको हक, अर्को सामाजिक न्यायको हक, हेर्नुहोस् त, सामाजिक न्यायको हक है, अनि अर्को चाहिँ समावेशीकरण सम्बन्धी नीति, समावेशीकरण सम्बन्धी नीतिमा पनि सम्बन्धी नीतिमा समावेशी शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। समावेशी शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ है। अब यति कुराहरू मैले लेखेँ है, यहाँबाट लेख्ने इक्जाममा पनि सायद सकिँदैन होला है। ल अब निष्कर्ष लेख्नु साथी है, निष्कर्ष भन्न शब्द दिने है, अथवा अन्त्यमा भनेर लेखे पनि हुन्छ। ल हेरौँ त। अब समावेशी शिक्षाले सबै बालबालिकाले सिक्न सक्छन्, सिक्न सक्ने र शिक्षा प्राप्त गर्ने अधिकार राख्ने विषयलाई जोड दिने भएकाले बालबालिकाको शैक्षिक अधिकार सुनिश्चित गर्न, शैक्षिक अधिकार सुनिश्चित गर्न समावेशी शिक्षालाई विशेष जोड दिनुपर्छ, विशेष जोड दिनुपर्दछ भन्दै चाहिँ लेख्नु साथी। ल ल म निष्कर्ष पनि यसरी लेखेँ। अक्षर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अक्षर बुझ्नुहुन्छ? कमेन्ट गर्नुहोस् त है।
ल, लेख्न सक्नुभयो साथी? लेख्न सक्नुभयो होइन? कस्तो लाग्यो त्यसको त्यो उत्तर भन्नुहोस् त ल। उत्तर कस्तो लाग्यो त? ल, उत्तर कस्तो लाग्यो कमेन्ट गरौँ त एकपटक ल। एक पन्ना भयो कि भएन? एक पन्ना भयो कि भएन? कमेन्ट गर्नुहोस् है। ल मुनाजी, तपाईँ कता हराउनु भएको थियो? ल, मैले तपाईँलाई केही नलेज दिनको लागि पनि थोरै यहाँ यो प्रयासहरू अलिक बढी लेखेको छु होइन। प्रयासहरू कतिवटा नर्मली चारवटा तिन चारवटा लेखे पुग्ने हो है। 1 2 3 4 5 6 7वटा लेखाएको छु। नर्मली 4 4 5वटा जति लेखे पुग्छ साथी है। जस आधिकारिक उत्तर लेख्नु पऱ्यो साथी, बुकमा जे छ त्यही भन्दा पनि यहाँ लेखेका कुराहरू सबै एकदम आधिकारिक दस्तावेजसँग सम्बन्धित कुरा मैले लेखेको छु। गफ कुरा केही पनि लेखेको छैन। नामीका लागि यस्तै उत्तर लेख्नुपर्छ। सुरुको हेर्ने भन्नुभएको छ, सुरुको पनि हेर्नुहोस् ल। सुरुको हेर्ने भन्नुभएको छ, सुरुको पनि हेर्नुहोस् है। यस उत्तर आधिकारिक हुनु पऱ्यो। यदि धेरै लेख्ने भने नि साथी मैले भनिसकेँ नि, प्रयासहरू अलिक थोरै लेख्ने, अरू त माथिको परिभाषा ठिकै छ त्यति लेख्नुपर्छ। प्रयासहरू चाहिँ पनि 4-5 वटा लेखे पुग्छ। ल, अब अर्को प्रश्न जाउँ। यो पनि चाहिँ बागमती प्रदेशमै सोधेको क्वेसन हो है यो पनि, अब मैले तपाईँलाई लेखेँ पनि। ल, अब अर्को प्रश्न जाउँ। प्रश्न 2, परिपक्वता भनेको के हो? परिपक्वता भनेको के हो? सिकाइ र परिपक्वता बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। ल, यो पनि 2 + 3 मा सोधेको छ। अब मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, फेरि पनि म भन्छु, उत्तर चाहिँ दुईटा खण्डमा सोधेको छ। एउटा चाहिँ परिपक्वता भनेको के हो भन्ने प्रश्न छ, अर्को चाहिँ सिकाइ र परिपक्वता बिचको सम्बन्ध सोधेको छ। यसको पनि अब हामीले उत्तर चाहिँ दुईटा खण्डमा केन्द्रित भएर दिनुपर्छ है। दुईटा खण्डमा केन्द्रित भएर यसको उत्तर दिनुपर्छ। पहिलो खण्ड चाहिँ परिपक्वता छ, अर्को खण्ड चाहिँ परिपक्वता र सिकाइ बिचको अन्तर सम्बन्ध छ है। ल, अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो अरे भन्नुहोस् त ल। सबभन्दा पहिला हामी के गर्नु पर्यो अरे? उत्तरको शीर्षकीकरण गर्नु पर्यो। के लेख्ने? माथि परिपक्वताको परिचय भनेर लेख्ने, परिपक्वताको परिचय भनेर लेख्ने हो। यो चाहिँ उत्तरको शीर्षकीकरण गऱ्यौँ कि पहिलो खण्डको शीर्षकीकरण यहाँनिर गऱ्यौँ। अब त्यसपछि के गर्नु पर्यो त? त्यसपछि चाहिँ एउटा स्लोगान लेख्नु पर्यो, ट्याक्क ट्याक्कै मिल्ने गरी है, ट्याक्कै मिल्ने गरी स्लोगान लेख्नु पर्यो। ल हेर्नुहोस् त, अब शिक्षा मनोविज्ञानमा परिपक्वता, शिक्षा मनोविज्ञानमा परिपक्वता उमेर अनुसार प्राप्त हुने, उमेर अनुसार प्राप्त हुने कार्यक्षमता। ल, यो मिलेको मिलेन हेर्नुहोस् त साथी एकपटक। शिक्षा मनोविज्ञानमा परिपक्वता उमेर अनुसार प्राप्त हुने कार्यक्षमता। यसको मतलब परिपक्वता भनेको उमेर अनुसार प्राप्त हुने कार्यक्षमता हो भन्न खोजेको हो क्या यसले। कुरा बुझ्नुभयो नि है किरणजी, कुरा बुझ्नुभयो नि? ल, उमेर अनुसार प्राप्त हुने कार्यक्षमता भन्दा हामीले परिपक्वताको एउटा स्लोगान लेख्यौँ है। त्यसो भए अब थोरै स्टाइल पनि चेन्ज गरौँ होइन, कति बुझ्न मात्रै लेख्ने, कहिले एउटा फिगर पनि बनाउँछ। हेर्नुहोस् त, परिपक्वता भनेर बिचमा लेख्नुहोस्, परिपक्वता भनेर बिचमा लेख्नुहोस् है। अब त्यसलाई के पोइन्टमा, 4-5 वटा की पोइन्टमा लेख्नु। परिपक्वता भनेको चाहिँ एउटा के हो? जैविक प्रक्रिया हो, जैविक प्रक्रिया हो परिपक्वता भनेको है। भनेपछि परिभाषा यसरी लेखे पनि हुन्छ। यो भनेको के हो? यो भनेको चाहिँ एउटा मानव विकासको आधार पनि हो, मानव विकासको आधार हो पनि भन्न सक्छ है। अनि यो विशेष गरी अब मानव वृद्धिसँग सम्बन्धित छ। हेर्नुहोस् है, मानव वृद्धिसँग सम्बन्धित छ है, मानव वृद्धिसँग सम्बन्धित छ भन्न सक्छौँ यसलाई हामीले है। यो विशेष गरी अब सबै विकासात्मक अवस्थामा देखिन्छ कि सबै विकासात्मक अवस्थामा देखिन्छ है, सबै विकासात्मक अवस्थामा देखिन्छ। पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था, किशोरावस्था, सबै बाल्यावस्थामा देखिन्छ सर। यो भनेको चाहिँ एउटा सिकाइको पूर्वाधार पनि हो। हेर्नुहोस् त, सिकाइको पूर्वाधार पनि हो। जबसम्म बालक परिपक्व हुँदैन तबसम्म उसले चाहिँ सिक्न सक्दैन है। यो चाहिँ अब यो चाहिँ अत्यावश्यक शारीरिक प्रक्रिया हो। कुरो बुझ्नुहुन्छ नि? यदि व्यक्ति परिपक्व भएन भने यसको मानव जीवन नै असफल हुन्छ कि है। अब यो विशेष गरी अब वंशाणु र वातावरणबाट बढी प्रभावित हुन्छ है, वंशाणु र वातावरणबाट बढी प्राप्त हुन्छ है। यो चाहिँ अब उमेर अनुसार परिपक्वताको मात्रा पनि बढ्छ, उमेर अनुसार प्राप्त हुने क्षमता पनि भन्न सक्छौँ। उमेर अनुसार प्राप्त हुने क्षमता भनेर पनि हामीले परिपक्वतालाई चिनाउन सक्छौँ। ल, कहिलेकाहीँ परिभाषा यसरी लेख्ने पनि हुन्छ साथी। हेर्नुहोस् त, कति कुरा आयो हेर्नुहोस् त। नर्मली हामीले चारवटा कुरा लेखे पुग्थ्यो होइन, तपाईँलाई नलेज पनि होस् भनेर मैले अलि बढी लेखेको छु है। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 वटा कुरा लेख्यौँ है। यदि अब 5 अङ्कमा परिपक्वता भनेको के हो भनेर सोध्यो भने यति लेखे पनि पुग्छ। निष्कर्ष थोरै एक लाइन दिनु पऱ्यो, अरू यति लेखे पनि पुग्छ साथी। दियोस् तपाईँहरूले कन्टेन्ट पनि जान्नु पऱ्यो कि विषयवस्तु सँगसँगै है, विषयवस्तु पनि सँगसँगै जान्नु पऱ्यो है। ल, बुझ्नुहुन्छ नि यति कुरा? हेर्नुहोस् त, परिपक्वता भनेको एउटा जैविक प्रक्रिया हो। म परिपक्व हुन्न, म छिटै परिपक्व हुन्छु भन्न भइँदैन कि। स्वस्फूर्त रूपमा चाहिँ हाम्रो एउटा जैविकीय प्रक्रियाको रूपमा मान्छे परिपक्व हुँदै जान्छ है। त्यस्तो अब यो भनेको सिकाइको पूर्वाधार हो। जबसम्म व्यक्ति परिपक्व हुँदैन तबसम्म उसले सिक्दैन कि। यदि व्यक्ति हिँड्न नसिकेसम्म दौडिन सक्दैन। कुरो बुझ्नुभयो? त्यस्तै हो है। र अर्को चाहिँ यो भनेको मानव विकासको आधार पनि हो। यो चाहिँ सबै विकासात्मक अवस्थामा देखिन्छ, गर्भावस्थादेखि लिएर होइन जन्मपछिको विभिन्न अवस्थाहरूमा परिपक्वता देखिन्छ। यसले चाहिँ बढी प्रभाव चाहिँ वंशाणुले बढी प्रभाव पार्छ है, वंशाणुगत गुणले बढी प्रभाव पार्छ। त्यसका अतिरिक्त वातावरणले पनि प्रभाव पार्छ है, वातावरणले पनि प्रभाव पार्छ है। यो चाहिँ अब उमेरअनुसार प्राप्त हुने हो है। सानो मान्छेले चाहिँ साइकल चलाउन सक्दैन, त्यही मान्छेले ठुलो भयो भने उसले साइकल चलाउन सक्छ, सिक्छ है। के भन्छ त्यहाँनिर परिपक्वता उमेरअनुसार बढ्दै बढ्दै गयो। र यो चाहिँ अत्यावश्यक शारीरिक प्रक्रिया हो। हेर्नुहोस् त, यदि हामी परिपक्व नभएको भए के हुन्थ्यो, के हुन्थ्यो विचार गर्नुहोस् त। हिँड्न परिपक्व पक्क नभएको भए, बोल्नका लागि परिपक्व नभएको भए है, प्रजनन प्रक्रियामा परिपक्व नभएको भए के हुन्थ्यो विचार गर्नुहोस् त। त्यसैले यो भनेको मानिसका लागि अत्यावश्यक शारीरिक प्रक्रिया हो, अथवा चाहिँ यो जीवित प्राणीका लागि अत्यावश्यक शारीरिक प्रक्रिया हो भन्न सक्छौँ साथी है। र यो भनेको स्पेसल ठ्याक्कै भन्दा मानव वृद्धिसँग प्रत्यक्ष सम्बन्धित छ तर मानव विकाससँग पनि छ, तर बढी सम्बन्धित भनेको मानव विकास भन्दा मानव वृद्धिसँग बढी सम्बन्धित छ भन्न सक्छौँ। यसरी हामीले परिपक्वताको परिभाषा पनि दिन सक्छौँ। बुझिन्छ साथी? भन्नुहोस् त ल, बुझिन्छ? ल, जुमको साथीहरू बुझिन्छ यसमा? सर यस्तै दुई लाइनमा लेख्नुपर्छ कि नअटेर दुई लाइनमा लेख्नु भएको भन्नुभएको छ? होइन, यो त स्लोगान बनाएको हो नि साथी। हेर्नुहोस् त, यहाँ अन्तिम अन्तर्प्रास मिलेको छ कि छैन? यहाँ नि ता आएको छ, यहाँ ता आएको छ। हेर्नुहोस् त, अन्त्यनुप्रास मिलाएर त्यसरी लेखेको हो नि साथी, नअटेर होइन, अन्त्यनुप्रास मिलाएर स्लोगानको स्टाइलमा लेखेको हो कि। बुझ्नुभयो? अब अन्त्यनुप्रास मिलेको छ कि छैन हेर्नुहोस् त, यहाँ कोता आएको छ, यहाँ चाहिँ मता आएको छ कि। बुझ्नुभयो अब? ल यस्ता कुरालाई पनि अलिक ख्याल गर्नुहोस् है त। ल अब अर्को उसमा जाउँ, अर्को यसैको अर्को भागमा, यही उत्तरको अर्को भागमा जाउँ है। सिकाइ र परिपक्वता बीचको अन्तर सम्बन्ध भनेर यसरी, अन्तर सम्बन्ध भनेर यसरी तपाईँहरूले यसरी ट्याक्क शीर्षकीकरण दिनुहोस् है, ट्याक्क शीर्षकीकरण दिनुहोस् है त। र कम्तीमा तिनवटा चारवटा बुँदाहरू लेखौँ यसका लागि हामीले है त। ल हेर्नुहोस् त, अब नम्बर एकमा परिपक्वताले सिकाइको लागि कच्चा पदार्थ प्रदान गर्दछ है, प्रदान गर्दछ। यो त देखिन्छ, हेर्नुहोस् त, यहाँसम्म लेखेको छु मैले है। विभिन्न ज्ञान, सिप, धारणा र मूल्यहरूको सिकाइ पश्चात बालक पूर्ण रूपमा परिपक्व हुन्छ, पूर्ण रूपमा परिपक्व हुन्छ है। हो, त्यसैले यो दुईबिच सम्बन्ध छ भन्न सक्छौँ साथी है। ल अब नम्बर 2 मा जाउँ, एकको कुरा भयो, नम्बर 2 मा जाउँ है। हेर्नुहोस् त, अब सिकाइको अभावमा परिपक्वता निरर्थक हुन्छ, परिपक्वता निरर्थक हुन्छ। यसको मतलब परिपक्वता नभई सिकाइ हुँदैन, परिपक्वता नभई सिकाइ हुँदैन र सिकाइले परिपक्वताको विकासमा सहयोग पुर्याउँछ है। परिपक्वताको विकासमा सहयोग पुर्याउँछ है। ल अब नम्बर 3 मा चाहिँ हेरौँ, परिपक्वता र सिकाइबाट नै, परिपक्वता र सिकाइबाट नै मानव विकास प्रक्रिया अगाडि बढ्छ, मानव विकास प्रक्रिया अगाडि बढ्छ, अगाडि बढ्छ है। अब मानव विकासका आधारभूत प्रक्रिया, मानव विकासका आधारभूत प्रक्रिया परिपक्वता र सिकाइ हो, परिपक्वता र सिकाइ हो है। मानव विकासको आधारभूत प्रक्रियाभित्र परिपक्वता र सिकाइ दुवै पर्छ है। अब नम्बर 5 मा जाउँ। परिपक्वता सिकाइको पूर्वाधार हो, सिकाइको पूर्वाधार हो। परिपक्वता बिना, परिपक्वता बिना सिकाइ हुँदैन है, हुँदैन। जस्तै 2-3 वर्षको बच्चालाई, 2-3 वर्षको बच्चालाई गाडी चलाउन सिकाए पनि सिक्दैन, सिक्दैन, किनकि ऊ परिपक्व, गाडी चलाउनको लागि परिपक्व भएको छैन है। किनकि उक्त बालक गाडी चलाउनका लागि शारीरिक रूपमा परिपक्व भएको छैन, शारीरिक रूपमा परिपक्व भएको छैन, भएको हुँदैन। ल, इक्जाम्पल सहित लेखाएको छौँ है, इक्जाम्पल सहित लेखाएको छौँ। यसको एक वाक्यमा निष्कर्ष पनि लेखौँ सर। निष्कर्ष अब परिपक्वता सिकाइको पूर्वाधार भएकाले सिकाइ सम्पन्न गर्नका लागि, सिकाइ सम्पन्न गर्नका लागि बालक परिपक्व हुनुपर्दछ, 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 हुनुपर्दछ र सिकाइ कार्य पश्चात र सिकाइ कार्य पश्चात बालक पूर्ण रूपमा परिपक्व हुने भएकाले सिकाइ र परिपक्वता बीच, सिकाइ परिपक्वता बीच निकटतम सम्बन्ध रहेको कुरा पुष्टि हुन्छ, सम्बन्ध रहेको कुरा पुष्टि हुन्छ। ल ल, यसरी मैले निष्कर्ष पनि लेखेँ है त। ल, बुझिन्छ साथी? भन्नुहोस् त, बुझिन्छ?
ल, कस्तो लाग्यो त साथी उत्तर? उत्तरको फर्मेट बुझ्नुभयो नि अब, होइन? ल हुन्छ त साथी, अब आजको क्लास हामीले यति नै गर्छौँ। समय पनि लगभग सकिन आँटेको छ। यदि तपाईँहरू पनि सङ्घ र सबै प्रदेशको प्राविधिक सहायक पढ्न चाहनुहुन्छ भने, पढ्न चाहने भएमा 9851172194 अर्थात् 9851339894 मा फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप गर्न सक्नुहुनेछ है। यो भनेको चाहिँ गण्डकीको है, गण्डकी, बागमती अनि लुम्बिनी, गण्डकी, बागमती अनि लुम्बिनी अनि सङ्घ अनि कोशी प्रदेशको दोस्रो पत्र हो है। अनि तपाईँहरूले चाहिँ अब कर्णाली, सुप अनि मधेस, यो त होइन, 1 2 3 4 5 6 7 8, सुपको दोस्रो पत्र छैन है, दोस्रो पत्र छैन, तर विज्ञापन हुने समयसम्म चाहिँ कोर्स चेन्ज हुन सक्छ। कुन कुनको? कर्णाली प्रदेशको, सुदूरपश्चिम प्रदेशको, मधेस प्रदेशको कोर्स चेन्ज हुन सक्ने सम्भावना छ। यदि कोर्स चेन्ज भयो भने सङ्घको जस्तै कोर्स बन्छ, यानि कि लुम्बिनीको जस्तै कोर्स बन्छ, अथवा बागमतीको जस्तै कोर्स बन्छ, अथवा चाहिँ गण्डकीको जस्तै कोर्स बन्छ। त्यसैले यदि तपाईँहरू सुदूरपश्चिम प्रदेशको अथवा मधेस प्रदेशको अथवा कर्णाली प्रदेशको प्रशासन पढ्न चाहनुहुन्छ भने पनि यो कक्षा तपाईँको लागि एकदम महत्त्वपूर्ण फलदायी हुनेछ है। त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो है त। ल ल, अरू केही जान्ने मन छ भने तपाईँहरूले लाइभ हेर्दै गरेको फेसबुक पेज कृष्ण प्रसाद सुवेदी फेसबुक पेजमा पनि आफ्नो जिज्ञासाहरू सोध्न सक्नुहुनेछ है। क्लास पढ्न चाहे त्यहाँ पनि मेसेज गर्न सक्नुहुनेछ। अरू कुराहरू तपाईँहरूलाई यो कोसिसको सरले तपाईँलाई जानकारी दिनुहुनेछ। आजको लागि भने म तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।
हुन्छ सर। लाइभबाट जोडिनु भएको साथीहरूले यहाँहरूले प्राविधिक सहायक शिक्षा प्रशासनको नयाँ कक्षा, हजुरहरूलाई लेखन सिपतर्फको नयाँ कक्षाहरू सुरु भइसकेको छ। विज्ञापन खुलिसकेपछि धेरै समय नभएको कारणले गर्दाखेरि हजुरहरूको अहिलेदेखि नै नयाँ कक्षा सुरु भइसकेको छ र प्रथम पत्रको पनि हजुरहरूको कक्षाहरू भइरहेको छ है। हामीले सँगसँगै प्रथम पत्र र द्वितीय पत्र हजुरको लेखन सिप कक्षा सँगसँगै लगिरहेको छौँ। हजुरको भर्खरै लाइभबाट जोडिनु भएको साथीहरूले प्राविधिक सहायकको शिक्षा प्रशासनतर्फको हजुरहरूले नयाँ क्लास हेरिसक्नु भएको छ। र त्यसै गरी हजुरको प्रशिक्षकको कुरा गर्दाखेरि लेखन सिप प्रशिक्षकमा हजुरको दोस्रो पत्रको एकल प्रशिक्षक कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ, उहाँ शिक्षा अधिकृत हुनुहुन्छ। र त्यसै गरी हजुरहरूले सुविधाहरू live class, recorded video, PDF notes, exam, feedback class, हजुरहरूको फर्मेट बेस्ड, हजुरको लेखन सिपको फर्मेट बेस्ड लेखन सिप कक्षाहरू हुन्छ। त्यसै गरी पाठ्यक्रमको सबै च्याप्टरको कक्षा हुनेछ। हजुरहरूको PDF notes, त्यसै गरी लेखन सिपको इक्जाम र इक्जामको फिडब्याक क्लास पनि पाउनुहुनेछ। हजुरले स्क्रिनमा देखिराख्नु भएको छ नम्बर, स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले हामीलाई डाइरेक्ट सम्पर्क गरेर अथवा वाट्सएप भाइबर मार्फत हामीलाई जोइन गर्न सक्नुहुनेछ है। स्क्रिनमा देखिएको नम्बरमा यहाँहरूले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। फर्स्ट पेपरमा आइक्यू, जीके र शिक्षा दुवै हुन्छ है। सुमित्रा म्यामले सोध्नु भएको छ, फर्स्ट पेपरमा आइक्यू, जीके, शिक्षा तिनटै हुन्छ र सेकेन्ड पेपरमा हजुरहरूको शिक्षाको मात्र हुन्छ। शिक्षक सेवा आयोगको विज्ञापन बाँकी छ, अहिले भएको छैन है। शिक्षक सेवा आयोगको विज्ञापन बाँकी छ, भएको छैन। प्राविधिक सहायकको गण्डकी प्रदेशको विज्ञापन भइसकेको छ र मङ्सिरको लास्टतिरै हजुरहरूको कोशी प्रदेश र मध्य प्रदेशको विज्ञापन खुल्नेछ। हजुरहरूको विज्ञापन खुल्ने समय सुरु भइसकेको छ है। बिस्तारै बिस्तारै अब सबै विज्ञापन खोल्छ।